राष्ट्रिय जनता पार्टी नेपालका दुई शीर्षस्थ नेता स्वास्थ्य उपचारका लागि दिल्ली पुगेका छन्। राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र सदस्य महेन्द्र राय यादव दिल्ली आइपुगेका हुन्। यादव सोमबार नै दिल्ली आइपुगेका हुन् भने ठाकुर मंगलबार दिउँसो। ठाकुरलाई विमानस्थलमा राजपा पार्टी निकट विद्यार्थी युनियनका प्रतिनिधिहरूले स्वागत गरेका थिए। ठाकुरको बुधबारदेखि हरियाणा स्थित मेदान्त अस्पतालमा उपचार सुरु गरिने पार्टी प्रवक्ता कृष्ण सिंह राजपुतले जानकारी दिए। नेता ठाकुरको मुटुमा समस्या देखिएपछि सन् 2016 जनवरीमा हरियाणा स्थित मेदान्त अस्पतालमा उपचार गराइरहेको थियो। मुटुको चाल सन्तुलन बनाई सर्जरी गरेर पेसमेकर जडान गरिएको थियो। त्यसको 4 महिनापछि उनी फलोअपका लागि मेदान्त आएका थिए। मधेस आन्दोलन र निर्वाचन लगायत राजनीतिक व्यस्तताका कारण त्यसयता उनले चेकजाँच गराउन पाएका थिएनन्। 2 वर्ष हुन लागिसक्यो, उहाँ फलोअपमा आउन पाउनुभएको थिएन, सिंहले भने। प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने राजकीय भ्रमण सकेर काठमाडौँ फर्केको 2 दिनभित्र राजपाका दुई नेता उपचारका लागि दिल्ली आइपुगेका छन्। यो संयोग हो कि पूर्ण योजना भन्ने जिज्ञासा प्रवक्ता सिंहले भने, उहाँको चेकजाँच गराउने योजना प्रधानमन्त्रीको भ्रमणभन्दा अघिदेखिकै हो। बरु प्रमुखको भ्रमण भएका कारण उहाँको समयपछि सारिएको हो। प्रधानमन्त्रीको भ्रमण लगत्तै भएको दुई नेताको दिल्ली आगमनले राजनीतिक वृत्तमा चासो बढाएको छ। ठाकुर दिल्ली आए लगत्तै भारतीय राजनीतिज्ञहरूले उनको हालचालबारे खबर लिएको बुझिएको छ। तर आधिकारिक रूपमा कसले कसले उनको स्वास्थ्य अवस्थाबारे सोधपुछ गरेको प्रवक्ता सिंहले बताउन चाहेनन्। उपचारपछि भारतीय नेताहरूसँग भेटघाट हुन सक्ने कुरामा भने उनले सही थापे। स्वाभाविक रूपमा उहाँ आएपछि भारतीय राजनीतिज्ञहरूसँग भेटघाट हुन्छ नै, उनले भने। अर्को नेता यादव भने सोमबार नै दिल्लीमा आइपुगेका छन्। यादवले भने मंगलबार नै मेदान्त अस्पतालको ओपिडी सेवामा चेकजाँच सुरु गरिसकेका छन्। उनले मंगलबार नै मुटुरोग तथा पेसमेकर विशेषज्ञ डाक्टर कार्तिक भार्गवसँग चेकजाँच गराएको अस्पताल स्रोतले जनाएको छ। भारतले मधेसको मुद्दालाई छाडिसकेको भन्ने अड्कलबाजी भइरहेको समयमा दुई नेताद्वयको दिल्ली आगमनले चासो बढाएको छ। उपचारका क्रममा दुवै नेता एक सातासम्म दिल्ली बस्न सक्ने बुझिएको छ। नेता ठाकुरसँगै मधेसी महिला नेत्री चन्दा चौधरी पनि सँगै छिन्। प्रधानमन्त्रीको भ्रमणका समयमा मधेस मुद्दामा विषयले भारतीय प्रधानमन्त्री मोदीले मधेसबारेमा चासो राखेका थिए। त्यसको प्रत्युत्तरमा नेपालका प्रधानमन्त्री ओलीले मधेसको समस्या समाधान भइसकेको भन्ने प्रतिक्रिया दिएका थिए। त्यसपछि यस विषयमा थप चर्चा नभएको बुझिएको छ।